मध्यराती सन्दीप लामिछानेको सनसनीपूर्ण लामो स्ट्याटस, एकाएक सबैको नाम खोलिदिए। धेरै समय मौनतामा बसिरहेँ, आफूलाई अन्धकारमा राखिरहेँ अनि प्रतीक्षामा पल पल बाँचिरहेँ। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि छ, तर पनि धेरै चुप लागेर बसेँ। कानुन व्यवसायीले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ। न तथ्यले, न प्रमाणले, न अनुसन्धानको कुनै सारभूत निचोडले पुष्टि गर्छ। तर मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसकेँ। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एक थरी गजबका आमा दिदीहरू रहेछन् अनि केही प्रभाव पार्ने पत्र पत्रिका। ती तथाकथित र भनाउँदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्। मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईहरूको पूर्वाग्रही दबाव र योजना मैले मात्र होइन, दुनियाँले बुझेको छ। म कानुनले होइन, अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरो लागि मात्र होइन, भोलि तपाईहरूको लागि पनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नु भगवानले हेरिरहेका छन् व्यक्तिभन्दा माथि। ती तथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन् तिनका लागि न बोलेको देख्छु, न लेखेको, न लडेको। धिक्कार छ ती तथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा अब केहीले मलाई पीडितको नाटकीय त्रुफालो भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ नि अनि बल्ल सद्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जो यो बनावटी अभियोगको अभियानमा खटिरहनु भएको छ, कानुनले नहोला, धर्मको अग्नि परीक्षामा तपाईहरूले आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको राम्रो थाहा छ। त्यसमा तपाईहरूको पनि सहभागिता छ। धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला। म चाहिँ विश्वस्त छु, अन्तमा म निर्दोष छु र मेरो निर्दोषितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती हो। ती तथाकथित अभियन्ताहरूलाई सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्, मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्। मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसेँ बोलेकै भरमा, अब अरू कोही नफसोस्, बिन्ती छ।
यति बेला नेपालमा रवि नाम त फापेको थिएन, तर हुँदा हुँदा लामिछाने थर पनि फापेन नि।
अनि रवि नाम फापेको थिएन भने म को हो त? फेरि रविजी भन्नुहुन्छ, रविजीको नाम फापेन भन्नुहुन्छ।
तपाईँ पनि त्यति फापे जस्तो देखिन होइन, तपाईँ त मिडियामा मात्रै बोल्नुहुन्छ।
सुन्नु सुन्नु सुन्नु, एउटा कुरा के हुन्छ भने यो जुन रवि नाम गरेको छ नि तुला राशि, अब यिनले अङ्गभङ्ग पारिदिनेवाला छन्, यति बुझ्नु तपाईँले। यो राशि भनेको ऋषिको राशि हो र यो ऋषि पनि सबभन्दा रिसा राशि वाल्मीकि।
हामी रविमा पनि केन्द्रित भन्दा पनि यति बेला विशेष गरी लामिछाने जो क्रिकेटर लामिछानेलाई जुन मुद्दा यति बेलासम्म फैसला भएन, पेशी सारेको सारै सारेको सारै गर्यो, अब ठ्याक्कै कतिचोटिसम्म सारिने हो?
हजुर। अनि यस्तो केसलाई बलात्कार मुद्दा बनाइएको छ। बलात्कार मुद्दा भनेको त बलात्कार हुने बित्तिकै मेडिकल हुन्छ, मान्छे थुनामा हुन्छ नि त।
यो बलात्कार होइन, हामीले बुझेको बलात्कार यो होइन।
यो मजाक हो। सन्दीप लामिछानेलाई सिद्ध्याउन खोजेका दिनदेखि मिडियामा हेरो सन्दीप लामिछाने, काहीँ ग्याम आउन आँटो सन्दीप लामिछाने, 2 वर्षका बच्चा राष्ट्रिय झन्डा बोकेर ग्राउन्डमा गएका छन्, 80 वर्षका बा पनि र सन्दीप लामिछाने बिना खेल अधुरो भयो भन्छन्, युवा पनि रोडमा रोइराखेका छन्, सामाजिक सञ्जालमा यिनै कुरा गुन्जिएका छन्, टिभीमा हेरो यिनै कुरा आउँछ। यो भइराखेको के छ यो देशमा?
हामीले पनि नबुझेको।
हो, अब तपाईँहरूले बुझ्नु भएन भने म तपाईँहरूलाई बुझाउँछु। यो चेतनाको कमी हो नबुझ्नु भनेको।
भन्नुहोस्, बुदागत रूपमा भन्नुहोस्।
भन्न खोज्ने के हो भन्नुहुन्छ भने चारैतिरबाट अङ्गभङ्ग बनाइएको देश, सुन्नु यता, चारैतिरबाट अङ्गभङ्ग बनाइएको देश भने यो अङ्ग र भङ्ग बनाइएको देशलाई अब जोड्नको लागि तपाईँको धेरै ठुलो समस्याको लागि हामीले धेरै ठुलो चुनौती लिनुपर्छ। बुझ्नुभयो नि तपाईँले? अगर हामीले यो चिजलाई निभाउन सकेनौँ भने हाम्रा देशमा हिरोको नाम चलो, हिरो बलात्कारी नभए मर्नुपर्ने, हिरोनी नाम चली हिरोनीको त्यस्तै, खेलाडी आयो खेलाडीलाई त्यस्तै, धर्मगुरु आए धर्मगुरुलाई त्यस्तै, भनेपछि नेता आए नेतालाई त्यस्तै भनिसकेपछि हामी तपाईँले यी राष्ट्रिय गहनालाई मास्दैछौँ, यी राष्ट्रिय गहनालाई हामीले सिद्ध्याउँदैछौँ। अनि हामी चाहिँ मिडियामा बसेर तपाईँहरू हिँ गरेर सोध्ने, म ह्याँ गरेर बोल्ने, यो एकदम अराजकता भइराखेको छ हाम्रो पनि। हामीले के गर्नुपर्छ भने हतौडा लिनुपर्छ, अर्डर अर्डर गर्दै प्रचण्डे सेरे माकुने झले सबका टाउकामा अर्डर भन्दै घन ठोक्नुपर्छ।
हामी विशेष यति बेला नेतालाई होइन, एकछिन एकछिन, हामी नेतालाई गाली गर्नुभन्दा पनि यति बेला आम जनताले खोजेको रवि लामिछाने होइन क्या, सन्दीप लामिछाने हो।
विशेष यही हो, विशेष यही हो। एकछिन मलाई बोल्न दिनु है फेरि। यिनलाई मुदो, यिनीहरूका मुन्टो सुन्नु सुन्नु, त्यही सन्दीप लामिछानेको कुरा गर्दैछु। यिनीहरूका मुन्टो तल पारेर खुट्टा माथि पार्नुपर्छ। किन पार्नुपर्छ भने निर्मला जस्तो मेरी ती चेली, मेरी ती छोरीलाई यस्तो तरिकाले बलात्कार गरेर मकै बारीमा झारमा फ्याँक्ने बलात्कारी सारेआम बाहिर घुमिराखेका छन्, सुन तस्करी बाहिर घुमिराखेका छन्। तपाईँको क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे पर्सैसम्मको घोटालाका मान्छे बाहिर घुमिराखेका छन्। जेलमा को छ? जेलमा धर्मगुरु, सुन्नु नि फेरि, जेलमा भनेको धर्मगुरु, हिरो हिरोनी, कलाकार, गायककार, खेलाडी, जेलमा यिनी व्यक्तिहरू छन्। भनेपछि हामी तपाईँहरूले एउटा कुरा अब के थप्पडी मार्ने त? हिजो त्यो इलामको चुनावमा यिनै खराब थिए भने यिनैलाई भोट दिए। हिजो बालेनलाई पनि जिताउने हामी जन्तै, रविलाई पनि जिताउने हामी जन्तै, हर्कलाई पनि जिताउने हामी जन्तै भने अनि यिनले हामीले भोट दिएर पठाएर तिनलाई छोडिदिने होइन नि त। उनीहरूलाई कहाँबाट प्रेसर आएको छ, उनीहरूलाई कहाँबाट टर्चर आएको छ, उनीहरूलाई किन काम गर्न दिएको छैन भन्ने चाहिँ बुझ्ने फेरि हाम्रो अधिकार हो। किनभने हामीले भोट दिँदाखेरि, हामीले चुनाव दिँदाखेरि हाम्रो अधिकार उहाँहरूलाई तपाईँहरूले दिनुपर्छ भनेर जब हामी बेचिसकेपछि त्यो अधिकार उहाँहरूले चाहिँ सिंहदरबारमा गुन्ज्याउनुहुन्छ भने त्यही प्रतिपक्ष काङ्ग्रेसले अवरुद्ध गरिरहेछ। यो त जनताले बुझ्नुपर्छ नि।
त्यो त तपाईँ एकछिन
अब आज राष्ट्रिय अनुसन्धान गठन के के गरिएको छ भनिँदैछ रवि लामिछानेलाई। अब तपाईँको के भन्दैछ फेरि काङ्ग्रेसले गरेर एमाले र माओवादी दुवैजनाले के भने भन्नुहुन्छ भने तपाईँको रविलाई जसरी पनि अनुसन्धान गर्नुपर्छ भने। अब मैले के भन्छु भने नेपाली जनतालाई रविलाई अनुसन्धान गर्ने होइन। एउटा संविधानमा लेखिएको छ कुनै पनि फौजदारी मुद्दा लागेको व्यक्ति राष्ट्रिय भवनमा छिर्न मिल्दैन भनेर। अनि रवि लामिछानेलाई गृहमन्त्री बनाउने को हुन्? राष्ट्रपति र प्रधानमन्त्री। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले शपथ खुवाइएको छ। अनि त्यही गृहमन्त्री चोर हुन्छ भने त प्रधानमन्त्री र राष्ट्रपतिलाई नेपाली जनताले किन आवाज उठाउँदैनन्? यी गधालाई हाल्ने हो नि त हामीले जेल। रविलाई, बालेनलाई के कसै के तपाईँका घरमा आएर केही खाइदिएका छन् उनीहरूले? राष्ट्रिय र राष्ट्रियताको काम गर्नको लागि तिनै फाइल बोकेर मिडिया फेरि निच्च गरेर सोध्छन्। अनि तपाईँहरूले चाहिँ के बुझ्नुपर्छ भने एउटा कुनै नयाँ व्यक्ति त्यहाँ जाँदैछ भने त्यसलाई 2-4 वर्ष त त्यहाँ बुझ्न, घरमा आएकी नयाँ बेहुलीलाई सुन्नु फेरि एकछिन पाक्नु, एकछिन पाक्नु, पहिला सिद्ध्याउन दिनु, फेरि सिद्ध्या होइन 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 टुङ्ग्याउन दिनु।
मलाई प्रश्न सोध्ने समय दिन्न। एउटा प्रश्न सोध्छु तपाईँलाई, एउटा रविजी, एउटा
एउटा घरमा बिहा गरेर ल्याएकी दुलैलाई त्यो घर बुझ्नलाई एक वर्ष लाग्छ, बुझ्नुभयो नि। रवि जन्मिनुभन्दा अगाडि सिंहदरबार बेचिएको छ, अनि रविले काम गरेन भने प्या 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 दिएर हुन्छ दाजुभाइ।
होइन, हामी सन्दीपपट्टि जाउँ न।
सन्दीपबाट रवि जोडिँदैछन्, फेरि सन्दीप आउने नि रविबाट हो, प्रचण्ड प्रधानमन्त्रीबाट हो, राष्ट्रपति रामचन्द्र पौडेलबाट हो।
हो, तपाईँलाई एउटा प्रश्न सोध्छु ल रविजी, मलाई समय दिनुहोस् एकछिन।
एक सेकेन्ड पख्नु, सर्वोच्च अदालत र पूर्णावेदन अदालत, जिल्ला अदालत कसको मातहतले चल्छ?
तपाईँ मात्रै बोल्नुहुन्छ?
पहिला तपाईँहरू संविधान पढेको छ? एक सेकेन्ड पख्नु, फेरि सर्वोच्च अदालत हामीले जहिले यिनलाई फलो गरेका छौँ, अदालतका न्यायाधीशलाई जहिले हामीले सम्मान गरेका छौँ, अदालतलाई जहिले न्याय हामी भोगिरहेका छौँ।
म तपाईँलाई एउटा प्रश्न सोध्दैछु,
त्यहाँ मेरा चेलीबेटीहरू 30 वर्षदेखि रोएर बसेका छन्, मुद्दा फैसला भएको छैन। मान्छे 30 वर्षदेखि त्यो जिल्ला अदालतको पेटीमा सुतिराखेका हुन्छन्। अब तपाईँ हामीले एउटा कुरा के विचार गरौँ भने यो तरिकाको हामी अनि यस्ता मिडिया अनि म जनता यस्तो भएपछि देश चल्छ? यो कुन तरिका हो क्या? त्यो हिसाबले गर्दा म के भन्छु भने अलिकति हामी नेपाली जनतामा पनि चेतना आउन जरुरी छ है। फेरि यो कुरा हामीले बुझ्नुपर्छ। म तपाईँ हामीलाई एउटै कुरा म के भन्छु भने यो चेतना ल्याउनको लागि संस्कृति चाहियो होला नि त। ए पशुपतिको गजुर कस्तो हुन्छ? पहेँलो हुन्छ कि सेतो हुन्छ? अनि पशुपतिको गजुर बेचेर खाने भिजिलान्तेले सन्दीप लामिछानेलाई सिध्याउँदैनन्? हेर मिडियाहरू, यिनका थुतुना सब बन्द छन्।
अब तपाईँ प्रश्न सोध्न दिनुहुन्न।